आदरणीय दर्शक महानुभावहरू, यहाँ आज स्वागत गर्दछु। सधैँ जस्तै विभिन्न व्यक्तित्वहरू र विविध विविध विषयवस्तुमा मैले कार्यक्रम प्रस्तुत गर्दै आएको छु। आज अलि फरक फरक विषयवस्तुमा यहाँहरूलाई यो कार्यक्रममा प्रस्तुत गर्न लागिरहेको छु। साहित्य, लोकसङ्गीत, कविता सम्बन्धीको एउटा कार्यक्रम र यसमा पनि धेरै संस्थाहरूको कार्यक्रम समेटेर आज म यहाँहरू समक्ष प्रस्तुत भएको छु। यो कार्यक्रम यहाँले eneplis.com र cyberheadline.com प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा यहाँहरूले हामीलाई सुन्नुहुनेछ। आदरणीय महानुभावहरू, आजको कार्यक्रममा एकजना जो रिटायर शिक्षक पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व, उहाँ मानव अधिकार कर्मी हुनुहुन्छ र एउटा स्रष्टा पनि हुनुहुन्छ। साहित्य सङ्गीतमा लागेर उहाँले धेरै रचनाहरू, कृतिहरू लेख्नु भएको छ र प्रकाशन पनि गर्नुभएको छ। उनै लोककवि उपाधि प्राप्त गर्नुभएका, गोर्खामा जन्मनुभएका सुरेश भट्टजी आजको अतिथि हुनुहुन्छ। उहाँले विविध विषयवस्तुमा आफ्नो रचनाहरू, कृति प्रकाशित गर्नुभएको छ। उहाँका तिनै कृतिहरूको बारेमा विभिन्न साहित्यकर्मी व्यक्तित्वहरूबाट एउटा समालोचना पनि आजको कार्यक्रममा हामी गर्दैछौँ। यिनै विषयवस्तुलाई लिएर आज म यहाँ समक्ष प्रस्तुत छु। सबैभन्दा म पहिला आजका प्रमुख व्यक्तित्व सुरेश भट्टज्यूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार सम्पूर्णलाई, दर्शकहरूलाई समेत।
यहाँ आराम हुनुहुन्छ नि?
हजुर, आराम छु।
यहाँलाई कार्यक्रममा स्वागत गरेँ। आज सुरेश भट्ट लगायत उहाँका कृतिहरूमा विवेचना गर्नका निमित्त मसँग डाक्टर भट्टराईजी हुनुहुन्छ, ऋषि बस्ताकोटीजी हुनुहुन्छ, डाक्टर अच्युत शर्माजी हुनुहुन्छ, इन्जिनियर ईश्वर चन्द्र देवकोटाजी हुनुहुन्छ, यस्तै गरी शिक्षक ध्रुवराज अर्यालजी आज मसँग अतिथि रूपमा हुनुहुन्छ। उहाँलाई म पालै पालो निम्ताउने छु र उहाँले सुरेश भट्टद्वारा प्रकाशित रचनाहरूको बारेमा आफ्नो विवेचनात्मक समीक्षा गर्नुहुनेछ। समय थोरै छ, थोरै समयमा हामी धेरै कुरालाई समेट्ने प्रयास गरिरहेका छौँ। सुरेश भट्टजी, सबैभन्दा पहिला यहाँलाई मैले आफ्नो कुरा राख्न चाहेँ। यहाँले लेखन क्षेत्रमा कहिलेदेखि गर्नुभयो?
मेरो लेखनको प्रारम्भ जब बचपनमा म चाहिँ सुन्दैमा प्रभावित भएँ, माधव प्रसाद घिमिरेहरू जस्ताको कविताहरूबाट दाईहरूले गाउनुहुन्थ्यो परिवारमा, त्यताबाट प्रभावित भएँ। र जब म चाहिँ 23 सालमा आएर शिक्षक भएँ, शिक्षक भएपछि अनि म लेखनतर्फ पनि मेरो चाहिँ त्यो क्रम सुरु भयो।
यहाँले अहिले सरस्वती मेरो जानकारीमा भएअनुसार यहाँले एउटा लोक काव्य लेख्नु भएको छ, मुक्तकहरू लेख्नु भएको छ, कविता पनि यहाँले लेख्नु भएको छ। भनेपछि यहाँलाई खोज्नु भएको जस्तो देखियो। यो प्यासन इन्ट्रेस्ट हो कि अब साहित्यिक क्षेत्रमा सबैलाई समेट्छु भन्ने भावना आयो यहाँमा?
यो मेरो आफ्नो चाहिँ प्रभाव र चाहिँ क्षेत्र नै चाहिँ बसाइ नै लोक जनजीवनसँग रह्यो। त्यसैले त्यो लोक जनजीवनले नै मलाई चाहिँ यसलाई लेख्नलाई प्रेरित गर्यो र त्यसैले मैले आफ्नो चाहिँ लेखनको कलालाई पनि कि त बालबालिकाहरू सम्बन्धीमा लेखेँ, लोक सिलसिलाकै लोककै लोक बोलीलाई टिपेर, कि भनेदेखि चाहिँ मैले लोक बोलीलाई नै टिकेर उखान टुक्का, उक्तक मुक्तक र अनि त्यसपछि चाहिँ लोकगीत र अनि त्यसपछि लोककाव्यको रूपमा यसलाई स्थापित गरेँ।
हजुर हजुर
र समसामयिक सन्दर्भमा मैले चाहिँ यो तृतीय चाहिँ समरको रूपमा, तृतीय चाहिँ युद्धको रूपमा आएको चाहिँ कोरोनाको पीडालाई पनि लिएर यो चाहिँ प्राकृतिक दोष, दुईटा सामरिक युद्ध भए, यो तेस्रो चाहिँ यो प्राकृतिक युद्धसँग मानिसले जुझ्नु पर्यो भन्ने मनमा लागेर त्यसको पनि मैले चाहिँ हाइकु र अनि त्यसपछि कविताहरूमा चाहिँ त्यसलाई समेट्ने प्रयत्न गरेँ।
हजुर। यहाँले यसरी सबै कुरालाई चाहिँ समेट्नुभयो, रचना पनि गर्नुभयो र यो कृतिहरूलाई पुस्तकका रूपमा जुन प्रकाशन पनि गर्नुभयो। अब यो दुई प्रकाशनलाई हेर्दा दुईवटा पाटो, एउटा व्यावसायिक रूपमा गरिन्छ होइन, एउटा चाहिँ आफूले सङ्कलन गरेका कुराहरूलाई मैले एउटा चाहिँ बाहिर पाठक समक्ष ल्याउँ भन्ने हिसाबले ल्याइन्छ। अब यो रचना गर्नु र प्रकाशन गर्नुमा आनन्द कतिको पाउनु, कतिपय रचनाहरू रचना गरेर गर्छन्, तपाईँ आफैले प्रकाशन गर्नु भएको छ। अब यो प्रकाशन गर्दाखेरिको एउटा अनुभूति अलिकति सेयर गरिदिनु न यहाँले।
यो रचना भन्ने चाहिँ बिहा गरेर केटी माग्न जाने, केटी हेर्ने र बिहा गरेर ल्याउने जस्तो हुँदो रहेछ। अनि त्यसपछि यो प्रकाशन गर्ने चाहिँ कुरो चाहिँ त्यो बच्चा बच्ची जन्मिएपछिको आनन्द जस्तो हुँदो रहेछ। अब म पारिवारिक भएँ, मैले केही प्राप्त गरेँ, मसँग केही रहेछ प्राप्त गरेँ भन्ने जस्तो अनुभूति हुँदो रहेछ विनयजी।
हजुर। यो यहाँले अहिलेसम्म कतिवटा कृतिहरू प्रकाशित गरिसक्नु भएको छ?
मेरो उसमा चाहिँ मैले सहसम्पादनको रूपमा चाहिँ रहेर करिब 8-9वटा चाहिँ 9-10वटा जति चाहिँ सहसम्पादनको रूपमा काम गरेको छु। लेखनकै क्रममा चाहिँ गर्ने क्रममा चाहिँ भट्ट समाजबाट प्रकाशित भएको तत्त्वदर्शन, अनि 2063 सालमा निकालिएको चाहिँ यो बन्दी शिविरको आवाज, जुन बेला हामी थुनामा थियौँ त्यसैलाई समेटेर तयार गर्ने प्रयत्न गरेँ त्यसमा।
हजुर।
र त्यसपछि आएर अनि अन्य चाहिँ लेखनहरूको क्रममा चाहिँ मैले आफूले चाहिँ पत्र पत्रिकाहरूमा चाहिँ लेखन दिँदै आएँ।
हजुर।
र अहिले चाहिँ आफ्नै प्रकाशन, आफ्नै रचना, आफ्नै चाहिँ प्रकाशन गरेर अहिले चाहिँ 5वटा कृति एकै दिन 77 साल पौष 5 गतेको दिनमा एकै दिन 5वटा चाहिँ मैले चाहिँ उसमा चाहिँ विमोचन गराउने काम गरेँ र लोकार्पण गर्ने काम गरेँ।
भनेपछि यहाँले 5वटा कृतिहरू एकै दिन चाहिँ प्रकाशनको पनि गर्नुभएको छ। अब यहाँ एउटा रिटायर क्षेत्रमा हुन्छ, एउटा पेसाबाट, शिक्षण पेसाबाट भनेपछि यो उत्तरार्धमा यसरी यो पेसामा यसरी लागिरहँदाखेरि, सिर्जनाहरू गरिरहँदाखेरि यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने पनि यहाँले के सोच बनाउनु भएको छ त्यस्तो?
यसलाई व्यावसायिक होइन, बरु चाहिँ हराएर जान लागेको चाहिँ लोकमा हराएर जान लागेको कुरालाई संरक्षित गर्नुपर्छ भन्ने मानेमा मैले यसलाई संरक्षितको क्रममा ल्याएको छु।
हजुर।
यसलाई व्यावसायिक रूपमा अगाडि जाने क्रममा चाहिँ मेरो सोचाइ चाहिँ छैन। र समाजमा पनि के देखेको छु भने यो अहिलेसम्म अन्यत्र हराएको बार्टर सिस्टम चाहिँ यो लेखन क्षेत्रमा चाहिँ रहेछ।
हजुर।
एउटा लेखकले अर्कोलाई दिने, अर्को लेखकले अर्कोलाई दिने र एक एक बिचमा चाहिँ आदान प्रदान गर्ने चाहिँ क्रमले चल्दो रहेछ। तर मेरो चाहिँ त्योभन्दा पनि कसैले इच्छा लाए पढ्नुहुन्छ त्यसबारेमा त अहिले हाम्रो समीक्षकज्यूहरूले चाहिँ अवश्य बताउनुहुनेछ।
हजुर।
मैले किताबभित्र पस्न चाहिनँ, म किताबभित्र पसेर मैले भन्नु परेन, किताबको नामसम्म ल्याउँला, त्यति मात्रै कुरा हो।
हजुर।
त हराएर जान लागेको समाजको जुन छ त्यसलाई मैले एउटा सङ्ग्रहको रूपमा ल्याइदिएको छु र त्यसलाई चाहिँ समाजको लागि नै समर्पण गर्ने मेरो उद्देश्य हो।
हजुर। हजुर।
अहिले समर्पण गर्ने क्रममै छु र विभिन्न चाहिँ उसमा चाहिँ यसलाई समर्पणकै दिशामा लगिराखेको छु। यो हराएर नजाओस् भन्ने।
हजुर, एकदमै यहाँले भन्नुभएको छ। आज समीक्षकहरू पनि हामीसँग, हजुर, हजुरको समीक्षा गर्नका निम्ति हामीसँग समीक्षकज्यूहरू पनि हुनुहुन्छ। म उहाँलाई बिस्तारै प्रवेश गराउँदैछु। हरिहर भट्टराईजी भर्खरै प्रवेश जोइन गर्नुभएको छ। म ऋषि बस्ताकोटीजीलाई स्क्रिनमा ल्याउँदैछु। सबैभन्दा पहिला ऋषि बस्ताकोटीले काँचुली मुक्त सङ्ग्रहका बारेमा उहाँले चाहिँ प्रकाश पार्नुहुनेछ। यो आज यो यहाँले सुरेश भट्टद्वारा जुन भएको मुक्त सङ्ग्रह बारेमा सायद ऋषि बस्ताकोटीजीले अध्ययन पनि गरिसक्नु भएको छ। उहाँले अध्ययन गर्दाखेरि के पाउनुभयो, कसरी यो कुरालाई सुरेशजीका कृतिहरूलाई यहाँले कस्तो देख्नु भएको छ भन्ने बारेमा चाहिँ म उहाँसँग कुराकानी गर्न गइरहेको छु। आउँदै हुनुहुन्छ हाम्रो डाक्टर ऋषि बस्ताकोटीजी। ऋषिजीलाई मैले देखिरहेको छु स्क्रिनमा। यहाँलाई म हार्दिक स्वागत गर्दछु डाक्टर ऋषि बस्ताकोटीजी।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, ठिक छ हजुर।
एकदमै। यो आजको शुभ सन्ध्यामा यहाँलाई जानकारी नै छ, हामी सुरेश भट्टद्वारा प्रकाशित कृतिहरूको थोरै विवेचना गरिरहेका छौँ र यहाँले जुन यहाँ सुरेश भट्टद्वारा प्रकाशित काँचुली मुक्तक सङ्ग्रह चाहिँ यहाँले अध्ययन गर्न सायद पाउनु भएको छ। यहाँले कतिको अध्ययन गर्नुभयो यो विषयको बारेमा यहाँले थोरै राखिदिनुहोस् न। म ऋषि सरलाई।
सर्वप्रथम त यो अवसरको लागि धन्यवाद। यो काँचुली मेरो हातमा पनि छ। आज म आफ्नो कुरा सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम त आजका स्रष्टा सुरेश भट्टज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु।
म पेसाले चाहिँ संरक्षणकर्मी हो र रैथाने बालीको संरक्षणमा मैले धेरै काम गरेँ नेपालमा। अहिले सुरेश भट्टलाई भेटेको छु, उहाँले चाहिँ रैथाने बोलीको संरक्षण गर्दै हुनुहुन्छ। उहाँका 5वटा कृति एकैचोटि आए, ती जुनसुकै विधामा आउन् त्यो आफ्नै ठाउँको कुरो हो, तर ती पाँचवटै बोली पाँचवटै कृतिमा चाहिँ उहाँले के भने रैथाने बोलीको संरक्षण, त्यो जनजिब्रोमा हुने लोक बोलीको चाहिँ संरक्षणलाई चाहिँ प्राथमिकता दिनुभएको छ। र ती 5वटा कृतिमध्ये आज म चाहिँ काँचुलीमा केन्द्रित रहेर कुरा गर्दैछु। यो काँचुलीको आवरणमै देखिन्छ, यसले चाहिँ सिम्बोलिक हिसाबले केही भन्छ। यसले के भन्छ भने काँचुली फेरेसी अर्को चिजमा इभल्भ भइन्छ। यो चाहिँ मुक्तक सङ्ग्रह हो, तर मुक्तक चाहिँ काँचुली फेरेसी कसरी उक्तक हुन्छ भन्ने कुरो यो काँचुलीको यो आवरणले भन्छ। र यो किताबको भूमिकामा डाक्टर देवी नेपालले केही कुराहरू प्रश्न पार्नु भएको छ। त्यो के भने म मुक्तकको संरचनाका बारेमा अहिले धेरै लामो कुरो गर्दिनँ। मुक्तक चतुष्पदीय ढङ्गले लेखिन्छ, नेपालमा धेरै प्रचलित, अब लेख्न सिक्न खोज्नेले पनि मुक्तक लेख्छन्, सिद्ध हस्त हुनेले पनि आफ्नो कला देखाउने क्षेत्र मुक्तक हो। त्यसकारण सुरेश भट्ट पनि त्यसमा रमाउनु भएको छ। तर के भने सुरेश भट्टको मलाई के लाग्छ भने उहाँ भिडमा हिँड्नुहुन्छ तर अलिक आफ्नो फरक पहिचान बनाउनुहुन्छ। यो मुक्तक लेख्ने त जति पनि मान्छे छन् त्यहाँ चाहिँ त्यो भिडमा सुरेश भट्टलाई फरक तरिकाले हेर्न सकिन्छ। त्यो कुरो के हो भने सुरेश भट्टले चाहिँ जनबोलीलाई कसरी त्यो मुक्तकमा चाहिँ ल्याउने भन्ने कुरो गर्नुभएको छ र अलिकति फरक तरिकाले ल्याउनु भएको छ। र त्यो चाहिँ त्यो उक्तिलाई, जनबोलीलाई, जनजीवनमा भएको चिजलाई जसरी ल्याउनु भएको र त्यसलाई उहाँले नामाकरण पनि उक्तक भनेर दिनुभएको छ। अब यसमा के भने सैद्धान्तिक बहस गर्ने ठाउँ चाहिँ छ, किनभने हेर्दा त्यो चिज मुक्तक जस्तै छ संरचनाको हिसाबले। अब त्यहाँ उहाँले टिपेर ल्याएको जनबोली, उखान, टुक्का आदि उदि चाहिँ त्यहाँभित्र सर्लक्क पसेका छन्। त्यति भन्दैमा त्यो नयाँ विधा हुन्छ कि हुँदैन चाहिँ अलि अलि धेरै सैद्धान्तिक बहसमा जानुपर्ने हुन्छ। तर एउटा पाठकको हिसाबले भन्दा चाहिँ के भने यो फरक एकदम चोटिलो, तेजिलो, स्वादिलो टाइपको चाहिँ देखिएको छ। अब जस्तो म यहाँहरूलाई एउटा दुईटा सुनाउँछु, धेरै लामो समय छैन।
ऋषिजीलाई म यसमा भाषाका कुरा हुन्छन्, शब्द चयनका कुरा हुन्छन्, कतिको सरलता भेट्नुभयो यहाँले?
यो असाध्यै सरल छ। यो जनजिब्रोको जनबोलीको भन्नु नै त्यो सरल चिज हो। अब यो चाहिँ हराउँदै गएपछि त्यही चिज चाहिँ अब नयाँ पुस्तालाई चाहिँ गाह्रो हुनसक्छ, तर जुन चाहिँ लोक बोली छ, लोक जनजिब्रोको लागि चाहिँ असाध्यै सरल छ। अब त्यो चाहिँ अब कहिलेकाहीँ उहाँलाई एउटा चुनौती के छ भने मुक्तकको संरचनाभित्र हाल्दाखेरि चाहिँ अलिकति सममात्रिक हुनुपर्ने अथवा चाहिँ त्यो अनुप्रास मिल्नुपर्ने, ठ्याक्क ठ्याक्क त्यो मिटरमा मिल्नुपर्ने कुरामा चाहिँ कतै कतै अलिअलि हतार गरेको जस्तो, अलिकति त्यो आवेग संवेगमा आएर लेखेको जस्तो चाहिँ केही देखिन्छ। अब एउटा चाहिँ अब म एउटा सिद्धान्तको प्रवर्तक नै हुँ भन्ने हिसाबले चाहिँ त्यो पनि खोट लाउने ठाउँ नभए चाहिँ असाध्यै राम्रो हुन्थ्यो। सबै मुक्तकहरू उत्तिकै चिल्ला छन् भन्ने चाहिँ होइन, सिकारुभन्दा माथिल्लो स्तरका त सबै छन्, तर सबै मुक्तकहरू उत्तिकै उत्कृष्ट छन् भन्ने चाहिँ छैन, अलिअलि माझिन चाहिँ बाँकी छ। तर अब्बल कुरो चाहिँ के हो भने त्यो लोक जनबोलीलाई चाहिँ ठ्याक्क यसरी घुसाएर लेख्ने मानिसहरू चाहिँ नेपालमा अरू त्यति धेरै भेटिँदैनन्, त्यस कारणले त्यो श्रेय चाहिँ उहाँलाई जान्छ। अब हेर्नुहोस् यहाँ, अब अहो नलराजा दमयन्ती रानी, नुन मसला अनि ठिक्क पानी, सधैँ यत्तिकै होस् यो जिउ जवानी, सबै मान्छेको चाहना हो यो कहानी। अब यहाँ हेर्नुभयो भने जनबोलीलाई टपक्क टिपेको छ, मुक्तकको संरचनामा पनि छ, त्यसले टक्क भन्ने कुरो पनि भनेकै छ। अब त्यस्तै अब हेरौँ अब अर्को, हर्रो नपाउनी जाइफल धाउनी भएपछि हुन्छ कहाँ कुरा, हर्रो नपाउनी जाइफल धाउनी भएपछि कहाँ हुन्छ कुरा, जलारी सिँगै खोलामा विष हालेपछि बाँच्छन् कहाँ भुरा, साँडेको जुदान बच्छा बच्छीको मिचान, पर्यो किचागान, दुई तिहाइमै हाने खप्परमा चकनाचुर भो नाडीका चुरा। ल हेर्नुहोस् त, यहाँ चाहिँ के भने अभिधा लक्षणा व्यञ्जना भन्छन् नि साहित्यमा। अब अभिधा हिसाबले सोझो कुरो एउटा छ, तर लक्षणा व्यञ्जनाको स्तरमा गएर हेर्दाखेरि उहाँले हान्न खोजेको दिन खोजेको कुरो धेरै फरक छ। त्यस कारणले अब सामान्य पाठकको हिसाबले भन्दा उहाँ चाहिँ एउटा मूल प्रवाहको यात्रामा हुनुहुन्छ, तर आफ्नो फरक पहिचान बनाउन खोज्नु भयो। सुरेश भट्टले मैले जस्तो मुक्तक लेखेर उहाँ कहीँ पुग्नुहुन्न, उहाँले लेख्ने भनेको लोक फ्लेभर मिसिएको चिजै लेखेर सुरेश भट्ट हुने हो। अब उहाँले लेखेर भूपी शेरचन अथवा चाहिँ अर्को मुक्तकमा स्थापित नामसँग जुझ्नु छैन, सुरेश भट्टले आफ्नै कुरो बुझ्नु छ र आफैसँग सुरेश भट्टले चाहिँ मुक्तकमा जुझ्नु छ, बुझ्नु छ र यो सैद्धान्तिक परिष्कृत पनि गर्दै लगेर बाटो फराकिलो पार्नु छ भन्ने मलाई लाग्छ।
हस्, एकदमै डाक्टर ऋषि बस्ताकोटीजी, समय अभावका कारणले यहाँका धेरै समीक्षालाई मैले अगाडि बढाउन सकिनँ, किनभने आज मसँग धेरै समीक्षकहरू हुनुहुन्छ। यहाँले जुन विचार व्यक्त गर्नुभयो, समय दिनुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै डाक्टर हरिहर भट्टराईजीलाई मैले स्वागत गरिरहेको छु यहाँ। ऋषिलाई मैले धन्यवाद भने।
हजुर हस्, यो मौकाको लागि म धेरै आभारी छु। हस्, धन्यवाद।
बोलेको सुनिन्छ अहिले?
हजुर, हस्।
हजुर।
अब म डाक्टर हरिहर भट्टराईजीलाई मैले स्वागत गरेँ स्क्रिनमा। अब यहाँ थोरै पछाडि जोडिनु भएको छ। हामी अहिले दुईवटा मिडियामा लाइभ छौँ, यो inepalis.com र cyberheadline.comमा र 89.8 हर्जको रेडियो साइनोले पनि प्रसारण गर्नेछ। हामी त्यसमा सुन्न सक्छौँ संसारभरिका दर्शकहरूले, श्रोताहरूले। अब हामी आज सुरेश भट्टद्वारा प्रकाशित कृतिहरूको बारेमा समीक्षा गरिरहेका छौँ र यहाँको भागमा साइनो लोककाव्य भन्ने परेको छ। यो साइनो लोककाव्य पक्कै यहाँले अध्ययन गर्नुभएको छ। अब हामीसँग धेरै समय छैन, 4 देखि 5 मिनटको विषयमा हजुरले सुरेशको जुन कृति पढ्नुभयो त्यो कृति कस्तो पाउनुभयो, यो विषयमा हामी छोटो समीक्षा राख्छौँ। म डाक्टर हरिहर भट्टराईलाई अनुरोध गरेँ थोरै समीक्षा राखिदिनुको लागि।
नमस्कार सबैजनालाई। सर्वप्रथम मेरो प्राविधिक गडबडीलाई पनि धैर्यताका साथ पर्खिदिएर मेरो कुरा सुन्ने धैर्य जुन राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
म आज धेरै नै खुसी पनि छु, सम्मानित पनि भएको छु र मलाई खुसी यस अर्थमा छ के छ भने हाम्रो विद्वान मित्र हाम्रो सुरेश कुमार भट्टजी र म पहिला पहिला धेरै सँगै पढ्ने पनि गरेका रहेछौँ है, सँगै हुर्किएका पनि रहेछौँ, तर समयले गर्दाखेरि धेरै फरक फरक भइरहेका। तर अहिले म यता अमेरिकातिर आएर पनि पठन पाठनतिर प्राध्यापनतिर लागेको पनि करिब करिब 40 वर्ष भयो। यसबिचमा चाहिँ मेरो जुन खास क्षेत्र भनेको पनि लोक संस्कृति, लोक परम्परा, श्रुति परम्परा त्यो पनि भएको र 1980को दशकमा मैले चाहिँ मतलब युनेस्को नन फिजिकल हेरिटेज अथवा श्रुति परम्परा सम्बन्धी मास्टर प्लानमा मैले पनि एक्सपर्ट भएर काम गर्न पाएको जुन मेरो अनुभव हो, त्यसलाई पनि आज यसमा चान्समा डान्स भन्छन्, त्यस्तै गरेर त्यो पनि मिलाएर म सुरेशजीलाई साइनुको बारेमा चर्चा गर्छु। अब उहाँले यसमा त होइन, अर्को कुन चाहिँमा हो के अरे त्यो डोली सोली कि सोली डोली भन्ने किताबमा वेद भनेर क्लेम गर्नुभएको छ उहाँले है। अब एक किसिमले यो वेद पनि हो। अब अर्को ढङ्गले भन्नु हो भने अहिलेको हाम्रो अति आधुनिक प्रविधिले गर्दाखेरि हामीले सुरेश भट्ट मात्रै भन्न पायौँ, भेट्न पनि पायौँ, उहाँको अहिले हँसिलो अनुहार पनि हेर्न पायौँ, सबै कुरा अहिले पायौँ। तर पहिला पहिला त त्यस्तो हुँदैन थियो, सबै श्रुति परम्परामा हुन्थ्यो। त्यसले गर्दा नै हाम्रो त्यो वेदलाई चाहिँ सार स्वर अनुसार चाहिँ गाउनु पर्यो।
हजुर।
अब यहाँ पनि म अब के भन्छु भने उहाँले त्यो नेपाली जुन श्रुति परम्परामा आइरहेका जुन भनाइहरू हुन्, ठम्याइहरू हुन्, त्यसलाई पनि उहाँले बडो राम्रोसँग अहिले आफ्नै भाषाले प्रयोग गर्नुभएको छ एउटा कुरा, त्यो अति नै राम्रो छ। र अर्को कुरा फेरि यसलाई चाहिँ नराम्रो नमान्नु होला, हाम्रो परम्परामा पहिला पहिला चाहिँ के भने भट्ट भनेको विद्वानै भन्ने हो कि शब्द पनि, र धेरै जसो ब्राह्मणहरूको आदि पुरुषको थरै पनि भट्ट नै हुन्थ्यो। अब त्यो अर्थले पनि उहाँ एउटा खाइपाई आएको संस्कृतिबाट खाइपाई आएको विद्वान पनि हुनुहुन्छ, एउटा वैदिक स्रष्टा ऋषि पनि हुनुहुन्छ। त्यो अर्थले साक्षात् ऋषिसँगै भेट भएर एउटै समकालमा बसेको हुनाले र उहाँलाई नै प्रत्यक्ष भेटेर कुरा गर्न पाउँदाखेरि मलाई चाहिँ खुसी लाग्छ है। त्यो अब अर्को कुरा चाहिँ के भनौँ भने यहाँ अर्को मैले एउटा विरोधाभास चाहिँ के पाएँ भने श्रुति परम्परामा आधारित गर्ने कृतिहरूले वास्तवमा चाहिँ गर्नुपर्ने कुरा के हो भने श्रुति परम्परा यो छ, मैले यसलाई यसरी चाहिँ व्याख्या गरेँ है, यसलाई अहिले मैले चाहिँ समय अनुसार यसरी गरेँ है भनेर यस्तै किताब लेख्दाखेरि एक चाहिँ मौलिकै हो, अहिले पनि भनिरहेकै छन् यसरी नै, अथवा हाम्रो परम्पराले यस्तो भन्छ, मैले चाहिँ यसलाई यसरी प्रस्तुत गरेँ है भनेर गरेको अझ राम्रो हुन्थ्यो।
हजुर। हजुर।
तर त्यो कुराले फेरि यो हाम्रो सुरेशजीलाई चाहिँ फेरि भ्याउँदैन।
हजुर।
उहाँको बहुमुखी प्रतिभा छ, उहाँ अति समसामयिक विषयमा पनि लेख्नुहुन्छ, त्यसमा कति त श्रुति परम्परामा पनि छैनन्। र अर्को कुरा के हो भने यो किताब हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने अघि ऋषि बस्ताकोटीजीले नि अलिकति संक्षेपमा त्यो भन्नुभयो, कुन चाहिँ यो लय कुन चाहिँ यो छन्द भन्ने चाहिँ कहिले कहिले त्यो छन्द यस्तै साहित्यको विद्यार्थी पनि कन्फ्युज हुने गरिकन उहाँ चाहिँ त्यो वृत्तभन्दा पनि अझ माथि पुगेर त्यो लेख्नुहुन्छ। भनेको अर्थ के हो भने अपिमासम मसम कुर्यात छन्दो भङ्ग नकारयत भन्ने त्यस्तो डिसिप्लिनमा हुनुपर्नेमा उहाँको त्यो छन्दलाई पनि कतै तोडमोड गरे हो कि के हो के हो जस्तो मलाई लाग्छ है। म एउटा चाहिँ यहाँ चाहिँ के भन्छु भने सत्य कथामा उहाँले लेख्नु भएको छ, त्यो हाम्रो दुईजना कुरा पनि छ त्यसको, त्यो चाहिँ म एउटा उदाहरणको लागि दिन्छु है।
हजुर डाक्टर साहब, अब अलिकति छोटाउनुपर्छ होला यहाँले, हामी धेरैजना।
होइन ल, अहिले त्यो एउटा चाहिँ बिहाको कुरा छ। बिहामा चाहिँ त्यो बढी खाएर चाहिँ म उठ्दाखेरि त्यो के अरे अलि दुर्घटना हुनु पुग्छ नि सुरेशजी, त्यो तपाईँलाई त कन्फ्युज होला नि, त्यो भन्न सक्नुहुन्छ कि?
हजुर, त्यो भोगेकै हो,
ए भोगेकै हो? अब
देखेकै हो त्यस्तो।
त्यस्तै छ। त्यस्तै गरेर अब एउटा चाहिँ म लास्टको चाहिँ कुरा गर्छु भने उहाँको चाहिँ चिन्तन कति गहिरो र कति व्यापक छ भन्ने कुरा चाहिँ पहिला पहिला के हुन्थ्यो भने ज्वाइँ केटालाई चाहिँ मतलब जाँच्नु पर्यो, छोरी दिनु परेपछि पहेलीका क्वेसनहरू सोध्नुहुन्थ्यो।
हजुर
त्यस्तै गरी उहाँले चाहिँ के भन्नुभएको छ भने कौतूहल भन्ने चाहिँ पहिलाको जटिल प्रश्न सरल उत्तर भनेको छ। अब तपाईँको आएर चाहिँ के भन्दाखेरि रसेटामा बस्दाखेरि, त्यस्तै गरी डाइँ गर्दाखेरि, ढाक्रेबारी हिँड्दाखेरि, रतेउलीमा अथवा बिहामा पनि यस्तो हुन्थ्यो त्यस्तो प्रश्न उत्तर चाहिँ। जस्तो उदाहरणको लागि भने अब उदाहरणको लागि चाहिँ भन्ने हो भने यो धेरैले धेरैले धेरैतिर धेरै फेर सोधे अरे, ए टुप्पी किन पालेको? उत्तर के होला त यसको? एक दिन फाल्नलाई पालेको अरे। किन पालेको भन्दाखेरि फाल्नलाई पालेको अरे कि। त्यस्तै गरेर टुप्पीको अर्थ के हो? टुप्पो सिरन माथि। टुप्पी के हो? एन्टेना गुगल जातीय भूगोल। टुप्पो केमा के हैसियतमा छ? विश्वले चिन्छ। टुप्पी पाल्ने को हो? सत्यको ब्राह्मण, कलिको राक्षस। पाल्न नि मिल्ने फाल्न नि मिल्ने के हो? टुप्पी। टुप्पी पाल्नु भयो, फाल्नु भयो। पाले के फाले के हुन्छ? पाले ब्राह्मण हुन्छ, जातीय हुन्छ। फाले के हुन्छ? जोगी हुन्छ, सन्यासी हुन्छ, बुद्धको निशाना हुन्छ। भनेको अर्थमा चाहिँ यस्तो प्रहेलिकाहरू पनि उहाँले यसलाई युज गर्नुभएको छ है। र अब समग्रमा भन्ने हो भने यो काव्य भनेर यहाँ भन्नुभएको छ, तर एक किसिमले यो कुनै कुनै त काव्यको अंश पनि छन् यसमा नआएको पुस्तकमा, कुनै कुनै चाहिँ मुक्तकहरू पनि छन्, कुनै चाहिँ जस्ट एउटा चाहिँ विचारहरू पनि।
हजुर
तर विचारमा यति व्यापकता छ कि यसले सामयिक राजनीतिकदेखि लिएर पुरा हाम्रा पुराना चाहिँ मतलब 2200 2400 भोटे टाकुरे राजाको पालामा चलेका बोलीका कुराहरू पनि उहाँले यसमा पार्नु भएको छ। र अर्को कुरा के भने यस अर्थमा हामीले आफूलाई भाग्यमानी नै ठान्नुपर्छ। सुरेश भट्ट जस्तो हाम्रो साथी हुनुहुन्छ, उहाँलाई यति मतलब नेपाली जनजीवनमा भिजेका पुराना शब्दावलीहरू, पुराना वाक्यांशहरू, पुराना अभिव्यक्तिहरूको यति राम्रो चाहिँ ज्ञान छ, त्यसलाई चाहिँ बरु हामीले त्यही ठोसै रूपमा पनि एउटा सङ्ग्रह निकाल्न पाएको हुन्थ्यो।
हजुर
र मैले भने जस्तै यदि हामीले हाम्रो चाहिँ मतलब श्रुति परम्परालाई चाहिँ राख्ने हो भने म चाहिँ एउटा चाहिँ मेरो विनम्र सुझाव चाहिँ के छ भने एकतिर ओरिजिनल के चलिरहेको छ, एउटा उहाँले चाहिँ परिष्कृत रूपले आफ्नो ढङ्गले जुन ठान्नु भएको छ त्यो कस्तो हुन्छ, त्यो गरिदिनु भएदेखि चुनाव नहुने। उहाँको चाहिँ मैले कलम यात्राको लागि हार्दिक चाहिँ मतलब शुभकामना र शुभेच्छा व्यक्त गर्दै म
हस् डाक्टर साहब, यहाँलाई धन्यवाद, यहाँको समय र विचारका लागि आभार र यहाँलाई हामी अब एकछिन वेटिङमा राख्छौँ। र म डाक्टर अच्युत शर्माजीलाई हार्दिक स्वागत गर्छु स्क्रिनमा। डाक्टर अच्युत शर्माजी आइसक्नु भएको छ। उहाँले पनि सुरेश भट्टद्वारा प्रकाशित एउटा कविता सङ्ग्रह छ, तृतीय समर कोरोना थर भन्ने, त्यो कृतिको बारेमा चाहिँ डाक्टर अच्युत शर्माजीले प्रकाश पार्नुहुनेछ। म अच्युत शर्माजीलाई स्क्रिनमा हार्दिक स्वागत गर्दछु। र अब यसपछि हामी क्रमशः अन्य हामीसँग हुनुहुन्छ इन्जिनियर ईश्वर चन्द्र देवकोटाजी हुनुहुन्छ र यस्तै गरी निवृत्त शिक्षक अध्यक्ष ध्रुवराज आर्यालजी हामीसँग अझै बाँकी हुनुहुन्छ, उहाँहरूका कुरा सुन्नेछौँ। मैले अहिले अच्युत डाक्टर साहबलाई स्वागत गरेँ। डाक्टर साहब सुनिरहनु भएको छ? अच्युत डाक्टर साहब सुनिरहनु भएको छ? सामान्य यहाँ प्रविधिमा समस्या पर्यो। म ईश्वर चन्द्र देवकोटाजीलाई स्वागत गरेँ। अब यसपछि उहाँलाई म फेरि ल्याउने छु अच्युत शर्माजीलाई। ईश्वर, हजुर, ईश्वर दाई मसँग यहाँ हुनुहुन्छ। उहाँ ईश्वर चन्द्र देवकोटाजी एकजना वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गरेँ र हामी आज सुरेश भट्टजीकै कृतिहरूको बारेमा समीक्षा गरिरहेका छौँ र यहाँको पालो छ सोलीडोली लोकवेद भन्ने कृतिको बारेमा। यहाँलाई स्वागत गर्दै म यो सोलीडोलीमा प्रवेश गर्न अनुरोध गरेँ ईश्वर दाई।
नमस्कार विनयजी, विनयसँग कुराकानी कार्यक्रममा जोडिन पाएँ, खुसी लाग्यो। आज सोली डोली किताब मैले पुरा अध्ययन गरेको हुँ। अब यो किताबमा चाहिँ 3200 भन्दा बढी हाइकुहरू लेखिया छन्। यो हाइकु भन्दाखेरि हाम्रो नेपालमा साहित्यिक क्षेत्रमा बेला बेलामा मुक्तक 2010 सालतिर पपुलर हुँदै आयो। अब हाइकुलाई चाहिँ शङ्कर लामिछानेजी, क्षेत्रप्रताप अधिकारीजी, अभि सुवेदीजी यस्तै स्रष्टाहरूले चाहिँ अलिकति प्रचारमा ल्याउनु भएको भनेर 16 सालतिर त्यसको चाहिँ प्रयोगमा नेपाली साहित्यमा आएको रहेछ। यसको विस्तृत अध्ययन हाम्रो लोककवि सुरेश भट्टजीले, उहाँको साहित्यिक नाम चाहिँ भट्ट सुकुमारको साहित्यिक नामबाट लेख्नुहुन्छ। उहाँले विस्तृत एउटा अनुसन्धानात्मक हिसाबले हाइकुको सबै लेख्नु भएको छ। त्यो मैले अध्ययन गरेँ, जाने केही कुरा जाने मलाई। तर अन्तमा गएर उहाँले के विनयजी केही सोध्न खोज्नु भएको थियो?
होइन, प्लिज हजुर अगाडि।
अन्तमा गएर के उहाँले चाहिँ हाइकु जापानी प्रवृत्ति त हो, यसमा अलिकति अङ्ग्रेजीको पनि मिश्रण छ, यो 5 अक्षर 7 अक्षर अनि फेरि 5 अक्षरमा यसको 3 3 पङ्क्तिमा यसरी मिलाएर लेखिन्छ भनेर त्यो कुरामा पनि जरुरी छैन भन्ने तर्क गर्नुभएको छ। यो तर्क गर्दा गर्दै यो हाइकु भन्ने जापानी प्रविधि भनेर जुन यसले संसार पिटेको छ, नेपालमा पनि पिटेको छ नि, त्यो बारे लोककवि भट्ट सुकुमारले धावा बोल्नु भएको छ कि उहाँले भन्नुहुन्छ यो त हाम्रै लोकवेद, हाम्रै लोकशैली, हाम्रै लोकभाषा हो यो। यसमा त्यस कारण यो हाम्रो हाइकु बाहिरबाट आयातित हुनै होइन, आयातित हुन आयो यतिखेर पपुलर भएर, तर हामीसँगै थियो भन्ने एउटा चाहिँ त्यो विचारसँगै धावा बोल्नु भएको छ। र उहाँको अहिले डाक्टर भट्टराईले पनि भन्नुभयो यो श्रुति परम्परामा हाम्रो कति उक्तिहरू, हाम्रो भन्नुपर्ने समाजका गुणका कुराहरू श्रुति परम्परामै सारिँदै जान्थ्यो भाषासहित। त्यसको त्यो जीवित राख्नलाई लोकवेद, लोकभाषा, लोकशैलीको बहुत ठुलो माने राख्छ, यो हराएर नजाओस् भन्ने धारणा चाहिँ लोककवि भट्ट सुकुमारले गरेको पाएँ मैले। त्यसमा
हजुर
हाम्रो प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू अनि कुलपति गङ्गाप्रसाद उप्रेतीज्यू, प्राध्यापक कुलप्रसाद कोइरालाज्यू, प्राध्यापक कुसुमाकर न्यौपानेज्यूहरूले उहाँहरूले पनि यस्तै यस्तै धारणा राख्नु भएको छ। यो कसैले यो महाकाव्य हाइक्यू महाकाव्य हो कि काव्यमुख महाकाव्य हो कि र यसलाई हाइक्यू सङ्ग्रह ग्रन्थ भन्ने कि यो, तर जे जति भने पनि यसबाट निचोडमा चाहिँ उहाँ हाम्रो विद्वान कुसुमाकर न्यौपानेजीले भनेको कुरा चाहिँ मलाई मनले खायो। उहाँले के भन्छ, वास्तवमा उहाँ सृजनशील र क्रियाशील र जाँगरिलो व्यक्तित्व, त्यसैको जो फलस्वरूप उहाँले यो लोकमा फैलिरहेका हामीले पनि सुनिरहेका कुराहरू जम्मा गरेर एक ठाउँमा ल्याइदिनु भयो। अब हाइकुको 5 7 5 को अक्षरको मैले चर्चा गरेँ र यसबाट कति ज्ञानहरू पनि हुन्छन्। धरती माता पाउमा पर्छु म त, म जाउँ कता,
हजुर
माटोमा जन्मियो माटोमै खाइ खेल्यो माटोमै लुक्यो। अब यस्तो छोटकरीमा भनिएको छ, तर यसले बहुत गहिरा गहिरा माने राख्छन्।
हजुर
मेरै भाषामा, लोकगीत भाकामा, गाएँ पाखामा। अब यी हाइकुका यसै किताबका अन्तर्गतका हाइकुहरू हुन्। यसमा यो हाइकुमा लय पनि हुँदो रहेछ, लयमा पनि लेखिँदो रहेछ पुरा पहिला पहिला। जस्तो उहाँले लेख्नु भएको छ, पटुकी दिए भोजपुर बजार मायाको चिनो, बाह्र हाते पटुकी मेरो छेउ भिज्यो आँसुमा। यो सबै मैले सबै उद्धृत लेखकै गरे होइन, अलिअलि मैले पनि जोडजाड गरेको छु यो कुराहरूमा। तर यो हाइकुको चाहिँ यतिको गहिराई हुन्छ।
यी सबै 3200 चाहिँ अब भनौँ न विनयजी, अब हामीले कुराकानी गर्दैछौँ, कतिपय मिठा मिठा गीत पनि सुनिन्छ, आनन्द लाग्छ, सबै हामीले दोहोऱ्याउनु त सकिँदैन नि।
हजुर
अब यो 3200 मैले बेला बेलामा भट्ट सुकुमार, हाम्रो लोककवि भट्ट सुकुमारलाई मैले फेसबुकमा बडो रुचि साथ लेखेर कमेन्ट गर्थेँ, ल दाइ यसमा यो थप्नु पर्यो, यसमा यो लाग्यो, आहा गजब गर्नुभयो, यस्तै यस्तै कुराहरू हुन्थे।
हजुर हजुर
अनि त्यसमा लास्टमा मेरो त्यो यो प्रकाशनमा मेरो नाम पनि छस्स छोइदिनु भएको छ, यस्तै यस्तै मैले चाहिँ यो ऊर्जा मिलेको मलाई यो छाप्नुमा भन्ने कुरा गरिदिनु भएको छ। यो मलाई त गर्वको विषय छ दाइ। हाम्रै यति अब रिटायर्ड मान्छे कहिले पनि हुँदैन, यो त यसमा लगनशील भएर यो हाम्रो भाषामा उन्नयनमा समर्पित हुनुहुन्छ। यो लोक वेद, लोक शैली र विशेष गरी त मैले उहाँले हाइकु नै यो जापानिज प्रविधि हो भन्ने धारणामा धावा बोल्नु भएको कुरामा चाहिँ बहुत बडो मलाई चाहिँ खत परेको छ। र मेरो समय चाहिँ यति भनिकन मैले यहाँ टुङ्ग्याएँ। विनयजी, अरू प्रश्न उपस्थित हुनेछु।
हस्, एकदमै हामीसँग समय एकदमै थोरै भएको हुनाले मैले धेरै कुरा राख्न चाहिनँ, किनभने हाइकु अहिले नेपाली साहित्यको लागि एउटा च्यालेन्जिङ क्षेत्र पनि भएको छ। त्यसै विषयवस्तुमा सुरेश भट्टजीले आफ्नो कलम चलाउनु भएकोमा यहाँले पनि सराहना गर्नुभयो। म दुवैजनालाई हार्दिक आभार पनि व्यक्त गरेँ। यहाँको यो समय र विचारका लागि आभार व्यक्त गर्दै म अब डाक्टर अच्युत शर्माजीलाई स्वागत गर्न चाहन्छु। स्क्रिनमा उहाँ आइसक्नु भएको छ। डाक्टर अच्युत शर्माजी पनि आज हाम्रो सुरेश भट्टजीकै कृतिहरूको बारेमा जुन एउटा कविता सङ्ग्रह छ उहाँले निकाल्नु भएको तृतीय समर कोरोना कहर भनेर नाम दिनुभएको छ, यो कृतिको बारेमा अब डाक्टर शर्मालाई स्वागत गर्दै उहाँको यो कविता सङ्ग्रहको बारेमा केही कुरा राख्नलाई अच्युत मैले अनुरोध गरेँ डाक्टर सर।
हजुर, मेरो यो बेला बेलामा किन डिस्कनेक्ट भइरहेको छ र मलाई चाहिँ नि हाम्रो सुरेश कुमार भट्टले मलाई दिनुभएको किताब चाहिँ कोरोना कहर हो, माइक्रोबायोलोजिस्ट भनेरै होला मलाई यो दिनुभयो। तर यसमा चाहिँ नि मैले दुईवटा खण्ड देखेको छु। एउटा खण्ड हाइकु छ, अर्को खण्ड लोक भाषामा छ। यस्तो कविता चाहिँ नि ठट्ट हुँदैन कहिले पनि, किनभने यहाँ टेक्नोलोजीलाई एकदम जोडेको छ, माइक्रोबायोलोजीको भाइरोलोजीको सबै ज्ञाता जस्तो गरेर जम्मै बुझेको छ। र मैले यसलाई चाहिँ नि के देखेको छु भनेदेखि एउटा सबभन्दा पहिले त उहाँले सिम्टम कसरी हुन्छ भने पनि यहाँ भनिदिनु भएको छ। जस्तो पहिले चाहिँ नि उहाँले भन्नुभएको छ न्यु रुगाको जिउ अति दुखाएको कति अत्याएको, हाइकुमा कति प्रष्ट आएको छ, यो सिम्पल भाषामा आएको छ। अनि अब कति बेलामा हस्पिटल जाने भन्ने कुरा पनि उहाँको यो रचनामा आएको छ। ज्वरो बान्ता भयो डाक्टर जाने हो, सुक्खा खोकेको यो लागेपछि जाने हो। किनभने मलाई सबैले सोध्थे के गरेपछि हस्पिटल जाने, किन हस्पिटल नजाने भन्ने कुरा यो छ।
प्रविधि
डाक्टर शर्माको अलिकति साउन्ड सुनिरहेको छैन। मैले उहाँलाई उहाँ फेरि कनेक्ट हुन्छ। अब सुरेशजीलाई नै मैले यहाँ हुनुहुन्छ स्क्रिनमा, अच्युतजीलाई आउनुभन्दा अगाडि अब यो अहिलेसम्मको समीक्षकहरूको कुरा सुन्दा यहाँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ?
मलाई ऊर्जा मिलेको छ।
अनि यसमा अर्को एउटा सबभन्दा मलाई यहाँ अमेरिकनहरूसँग अस्ति मेरो एउटा कुरा भएको थियो कोरोनामा, यसमा ढोगमा मानिसहरूको यहाँ हग लगाउने जिउ जोड्ने, तर हाम्रो त त्यही बेलादेखि टेक्नोलोजीको नमस्ते गर्ने, यो फेरि यति राम्रोसँग लेखेको छ। र अर्को कुरा यो लोक भाषामा भएको हुनाले म त यसलाई म्युजिक थेरापीमा पनि लैजान सकिन्छ। यसलाई चाहिँ राम्रा राम्रा चिज लेखाएर हाम्रो सुरेश भट्टले यसलाई एउटा गीत जस्तो बनाएर, किनभने आजकल चाहिँ नि इन्फेक्सस डिजिज सर्वरोग हो कोरोना पनि, र पेन भएको रोगहरूमा पेन पनि हुने रोग हो, किनभने रेस्पिरेटरीदेखि लिएर माथि सबै यस्तोमा चाहिँ लोक भाषामा एउटा चाहिँ यसकै एउटा गीत बनायो भने यसले धेरै मानिसहरूलाई धेरै राम्रो गर्न सक्छ। र म भाग्यमानी छु, यति राम्रो माइक्रोबायोलोजी सुरेश भट्टले फेरि मलाई पढाउन थाल्नुभयो। त्यसै कारणले यहाँ लेखेको अति राम्रो छ। मैले चाहिँ सबभन्दा मन परेको उक्तक भन्नेमा राष्ट्रिय भावना फेरि त्यहीँ जोडिदिनु भएको छ। जब जब भाइरस आउँछ त्यहाँ चाहिँ भ्रष्टाचारका कुरा पनि त्यहीँ आएको छ, राष्ट्रियताको कुरा पनि आएको छ त्यहाँ। अर्को चाहिँ नि तोबा तोबा भन्ने त झन् यति मिठो छ कि धेरैपल्ट मैले पढेँ। अनि अर्को कात्र आखिरमा यो छ। त्यस कारणले मैले त उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, तपाईँले मलाई यस्तो गर्नुभयो। हाइकुको खण्डमा कुरा गर्दा चाहिँ नि मैले पनि हाम्रो उहाँसँग धेरै सिकेका थिएँ। हाम्रो तुलसी दिवस यहीँ बस्नुभयो होला, मैले उहाँ दाइले दाइ हाइकोमा धेरै कुरा गरेँ र अभि सुवेदी र म बेलाको समय पढ्दाखेरि जहिले पनि अभि सुवेदीले मलाई हाइको सुनाउँथ्यो, ल त्यो सुन तिमीले भनेर। र यो अति राम्रो छ। र म के मान्छु भनेदेखि स्पेसली यो ढोक भन्ने नमस्कार, उक्तको राष्ट्रिय भावना, बेलौतीको सेकेन्ड पारा यति मिठो छ र यो सबैलाई र तोबा तोबा यो चार शब्दलाई के अरे यो पारालाई राखेर एउटा चाहिँ नि लोकगीत बनाएर लोकभाषा गऱ्यो भने यो अति मिठो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब।
हजुर, एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। आभार पनि गरेँ समय र विचारका लागि। हामीसँग समय छोटो भएको हुनाले हामीले छोटो छोटो समीक्षा लिइरहेका छौँ। आभार व्यक्त गर्दै अब मैले निबिड समाज नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ ध्रुवराज अर्यालजी, उहाँलाई स्क्रिनमा ल्याउन चाहेँ। अहिले हाम्रो सुरेश भट्टजीकै कृतिहरूको बारेमा हामी समीक्षा गरिरहेका छौँ। हाम्रो सुरेश भट्टजी पनि एकजना रिटायर्ड टिचर हुनुहुन्छ र रिटायर्ड टिचरहरूकै केन्द्रीय अध्यक्ष आज हामीसँग हुनुहुन्छ र उहाँले एकजना शिक्षण पेसाबाट रिटायर हुनुभए पनि साहित्यिक क्षेत्रमा अग्रसर रहनुभएका सुरेश भट्टका बारेमा र उहाँको जुन साइनो लोककाव्य छ यो कृतिको बारेमा थोरै जानकारी गराउन म ध्रुवराज अर्यालजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, प्लिज।
नमस्कार, धन्यवाद विनय बाबु। साइनो लोककाव्य पिता धनप्रसाद भट्ट र माता मधुमाया भट्टको स्मृतिमा जुन किसिमको एउटा लोककाव्य पुस्तक लेखेर प्रकाशन गर्नुभएको रहेछ, वास्तवमा उहाँ र म एउटै संस्थामा आबद्ध भएर काम गर्ने अवसर पाएका रहेछौँ, तर चिनजान र भेटघाट जाने हुने अवसर चाहिँ थिएन। तथापि अमेरिका आएको समयमा उहाँले सम्पर्क गर्नुभयो र यो लोककाव्य कविता लेखेको चाहिने पुस्तक मलाई प्रदान गर्नुभयो। त्यो अवसर दिनुभएकोमा म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपालमा प्राविदेखि लिएर माविदेखि लिएर तत्कालीन उच्च मावि पनि भनिन्थ्यो, धेरै तहका शिक्षक साथीहरू हुनुहुन्छ, गुरुहरू गुरुआमाहरू हुनुहुन्छ र धेरै किताबहरू लेख्नु भएको छ, दिनुभएको छ। तर त्यहाँ छन्द, गण, रस, नेपाल सारा ध्यान दिएर लेख्नु भएको छ। तर जति मिठास हाम्रो यो अहिले लोककाव्य चाहिने अध्ययन गरेर हेर्ने अवसर पाएँ, त्योभन्दा यो असाध्यै राम्रो मलाई महसुस भयो। किनभने यहाँ चाहे त्यो राजनैतिक होस्, चाहे त्यो सामाजिक होस्, चाहे त्यो आर्थिक होस्, चाहे त्यो धार्मिक होस्, सबैलाई समेट्नु भएको छ। त्यति मात्रै होइन, गरिब तल्लो ताने एउटा झुपडीमा बस्नेवालादेखि लिएर माथिल्लो तहमा बस्ने व्यक्तिहरूको अवस्थादेखि लिएर पुरानो हाम्रो संस्कार, संस्कृति, सभ्यता, बोली, भाषा, शैली, आचरण त्यहाँ जुन किसिमको चाहिँ व्यक्त गर्नुभएको मैले पढ्ने अवसर पाएँ, मलाई वास्तवमा असाध्यै खुसी लाग्यो। र यति मात्रै हो कि उहाँमा कति शक्ति आएछ, हरेक शब्दमा हामीले कुनै पढेका, सिकेका, बुझेका, जानेका शब्दहरू छन् भने कुनै शब्द त हामीले नजानेका शब्दहरू पनि त्यहाँ पुराना शब्दहरू चाहिँ प्रयोग भएका छन् र त्यो शब्दहरूले अब आउने भावी हाम्रा चाहिने यो पुस्तान्तरण भनिन्छ, अहिले तल्लो पुस्तालाई हामीले यो ज्ञान दिन सक्यौँ भने वास्तवमा तराई भनेको के हो, मधेस भनेको के हो, भित्री मधेस भनेको के हो, पहाड के हो, लेक हिमाल के हो भन्ने बारेमा समेत उहाँले जाने सबै कुराहरू त्यहाँ व्याख्या गरेको मैले पाएँ। र सुरुदेखि लिएर अन्तिमसम्म मैले अध्ययन गर्दै जाँदा साइनो भन्ने शब्द माता पिताको सम्झनामा साइनो शीर्षक राखेर लेख्नु भएको यो त साह्रै राम्रो हो भन्ने सोचेको थिएँ। जब मैले पढ्दै गएँ, खोल्दै गएँ, हेर्दै गएँ, तर साइनो त हामीले पनि बुझेका रहेनछौँ। किनभने साइनो भनेको हरेक ठाउँमा हुँदो रहेछ। जस्तै तपाईँको चाहिँ हामीले नवौँ अवतारका बुद्ध भनेर भनिन्छ, लुम्बिनीमा जन्मिएका जाने बुद्धको बारेमा पनि उहाँले लेख्नु भएको छ र उहाँ पनि साइनो जोड्नु भएको छ। यसको अर्थ के हो भन्दाखेरि
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ, थोरै छोट्याइदिन अनुरोध गरेँ मैले यहाँलाई।
साइनो जोड्न सक्ने रहेछौँ भन्ने चाहिँ मलाई लाग्यो र मैले अहिले साइनो जोडिएँ। नचिनेको चाहिँ सुरेश भट्टज्यूसँग अहिले म साइनो भएँ, अत्यन्तै नजिकको साइनो भएँ। यति चाहिँ महत्त्वपूर्ण साइनो शीर्षक राख्नु भएको रहेछ, हरेक ठाउँमा हरेक शब्द मिल्दो रहेछ भन्ने कुरा पनि मलाई महसुस लागेको छ, महसुस गरेको छु। र एउटा मैले अनुरोध के गरेको छु सुरेशजीलाई भने, यो वास्तवमा नेपालका राजनैतिक नेताहरूदेखि लिएर कार्यकर्ताहरूलाई समेत यो पुस्तक लगेर उहाँहरूलाई चाहिँ पढ्नुहोस्, पढ्ने उहाँलाई समय छैन भनेदेखि सुन्ने समय त लिनुहोस्, दिनुहोस्, हामी तपाईँलाई पढेर सुनाउँछौँ भन्ने कुरा समेत त्यस्तो त्यहाँनिर गर्न पाउने हो भने त्यसले केही सुधार ल्याउँथ्यो कि राजनीतिमा सुधार गर्नुपर्ने, धार्मिकमा सुधार गर्नुपर्ने, आर्थिकमा सुधार गर्नुपर्ने, सामाजिकमा सुधार गर्नुपर्ने, व्यवसायमा सुधार गर्ने, सबैतर्फ समेटेर लेख्नु भएको र सबै किसिमको चाहिँ त्यहाँ लयहरू मिल्ने भएको ग्रन्थ लेख्न भएको रहेछ र मैले पाउँदा ज्यादै खुसी लाग्यो। धन्यवाद, आभार व्यक्त गर्दछु।
हस्, एकदमै, हस्, एकदमै यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एकदमै कार्यक्रमको अन्त्यमा छौँ। अब हामी सबै समीक्षकज्यूहरूको समीक्षा हामीले सुनिसकेका छौँ। अब म यसपछि सुरेश भट्टज्यूलाई नै अनुरोध गरेँ। कम्ती अब यो समीक्षकज्यूहरूको कुरा यहाँले सुन्नु भएको छ, यहाँ आफू कतिको उत्साही हुनुहुन्छ, यहाँले कस्तो फिलिङ गरिरहनु भएको छ? अगाडि नै यति धेरै समीक्षकहरूबाट धेरै लामो समय त लिन सकेनौँ, छोटै समयमा पनि यहाँले सुन्नु भएको छ, यहाँको अनुभूति राख्न अनुरोध गरेँ मैले पुनः।
मैले के अनुभूति अहिले भर्खरै के अनुभूति गरेँ हाम्रा चाहिँ विद्वान समीक्षकज्यूहरूबाट भने, ममा पाँचवटा कृति तयार गर्यो, पाँचवटा कृति छ भन्ने चाहिँ कुरोको साथसाथै पाँचवटा कृतिभित्र त्रुटि पनि छ, कृति मात्रै होइन त्रुटि पनि छ, त्रुटि सुधार्नु पर्ने पनि छ भन्ने कुरालाई मैले माने। किनभने म लाइफ is learning भन्नेमा विश्वास गर्ने हुँ। जीवन सिकाइ हो, मैले सिकेर कहिले सिद्धिँदैन, मैले सिक्ने क्रम बाँकी रहेछ। त्यो सिक्ने क्रममा आज मैले सिकाइको पाठशालामा आइपुगेको पनि अनुभव गरेको छु र यसलाई परिमार्जित गरेर लाने मामिलामा उहाँहरूको सद्भाव, सुझाव र जुन समीक्षा आयो त्यसले मलाई भोलिका दिनमा परिष्कृत भएर जाने, सुधार गरेर जाने बाटो खोलिदिनु भएको छ। त्यसको लागि म हृदयदेखि नै उहाँहरूलाई अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति आभारी छु। त्यसैले हाम्रा समीक्षक मित्रहरू सबैलाई चाहिँ म यसको लागि चाहिँ पुनः धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको लागि चाहिँ जुन चाहिँ व्यवस्थापन मिलाइदिनु भयो विनयजीले र यसरी प्रस्तुत हुने चाहिँ जुन अवसर मिल्यो, मेरा कृतिहरूको बारेमा समीक्षा सुन्ने अवसर मिल्यो, जो जति सुनिराख्नु भएको छ, जुन जति चाहिँ च्यानलहरूबाट प्रसारण भइरहेको छ, लाइभ होस् अथवा चाहिँ होस्, त्यतातिर पनि चाहिँ मैले त्यसबाट पनि त्यो अवसर पाएँ, त्यसको लागि पनि म आभारी छु।
हजुर
र मैले भोलिका दिनमा सुधार भएर जानुपर्छ, जानुपर्ने रहेछ, म अझै चाहिँ नि पढ्दैछु, सिक्दैछु भन्नेमा म चाहिँ आजबाट चाहिँ नि झन् एकदमै चाहिँ विश्वस्त रहेको छु र म त्यो सुधारको बाटोमा जान्छु भन्ने कबुल पनि गर्छु। हजुर।
हस्, एकदमै धेरै धेरै धन्यवाद सुरेश भट्टजी। लोक कविको उपाधि पनि यहाँले प्राप्त गर्नुभएको छ, एकजना स्रष्टा। यहाँले जुन आफ्नो एउटा पेसाबाट रिटायर भएर पनि एउटा साहित्यिक क्षेत्रमा जुन निरन्तरता दिनुभयो, यति धेरै समीक्षकहरूको समीक्षाबाट अझ उत्प्रेरित भएर भोलिको दिनमा आफ्नो लेखन यात्रालाई यहाँले निरन्तरता दिने जुन वचनबद्धता व्यक्त गर्नुभएको छ, यहाँलाई हाम्रो कार्यक्रमको तर्फबाट हामी शुभेच्छा व्यक्त गर्छौँ र हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामीलाई nepalese.com र साइबर हेडलाइन.कममा प्रत्यक्ष प्रसारणमा हाम्रा दर्शकहरूले हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोबाट पनि हामीलाई यहाँले हाम्रो श्रोता महानुभावले सुन्नुभएको छ। हामीलाई सुन्नुहुने सम्पूर्ण दर्शक श्रोता र हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई म आजको कार्यक्रम सञ्चालक विनय अर्यालको तर्फबाट र यस हाम्रो कार्यक्रममा आज अतिथिको रूपमा आउनुभएको लोककवि सुरेश भट्टजी, डाक्टर हरिहर भट्टराईजी, समीक्षक डाक्टर ऋषि बस्ताकोटीजी, डाक्टर अच्युत शर्माज्यू, इन्जिनियर ईश्वर चन्द्र देवकोटाज्यू र निवृत्त शिक्षक समाजका अध्यक्ष ध्रुवराज शर्मा अर्यालज्यू, यहाँहरू सबैजनालाई यहाँहरूको विचार र समयका लागि कार्यक्रम तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्छु। यहाँहरू सबैजनाको साहित्यिक यात्रा सफलताको पनि कामना गर्छु र यो कार्यक्रमलाई हामी अर्को साता भेट्ने बाचाका साथ आजको लागि यो कार्यक्रमबाट हामी सबैजना छुट्टिन्छौँ। हामी सबै अतिथिको तर्फबाट सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।